अब कुरा गरौँ रियल म्याड्रिड र एथलेटिको म्याड्रिडको। एकदम बवाल म्याच हुनेवाला छ आजको, एकदम हाइप भएको म्याच हुनेछ, जसमा चाहिँ रियल म्याड्रिडले चाहिँ एथलेटिको म्याड्रिडलाई फेस गर्नेछ, जुन लालिगामा पनि एकदम कम्पिटेटिभ टिम हुन् दुइटै होइन, दुइटै टाइटलको लागि लडिरहेको छन्, यहाँ पनि टाइटलको लागि लडिरहेको छन्। यसमा पनि अब यो दुई मध्ये त एउटा टिम मात्र अघिल्लो चरणमा जाने हो कि टप एटमा जाने हो क्वार्टर फाइनलको लागि। एथलेटिको म्याड्रिडले आफ्नो बेस्ट रिभल चाहिँ पाएको छ युरोपियन कम्पिटिसनमा अहिले। अब डर मानोस् नमानोस्, किनकि दुईवटा टिम एकदम बवाल नै छन्। च्याम्पियन लिगको मामलामा चाहिँ एथलेटिको म्याड्रिड चाहिँ डाइरेक्टली एटमा क्वालिफाई भएको थियो भने रियल म्याड्रिड चाहिँ नकआउट खेलेर आएको थियो। रियल म्याड्रिडले चाहिँ नकआउटमा म्यान्चेस्टर सिटीलाई चाहिँ बवालसँग हराएर आएको थियो, 6-3ले हराएर आएको थियो। अहिलेसम्म च्याम्पियन लिगमा दुईचोटि फाइनलमा हराइसकेको एथलेटिको म्याड्रिडसँग फेरि रियल म्याड्रिड खेल्न गइरहेको छ। वान डिकेटभन्दा धेरै चाहिँ एथलेटिको म्याड्रिडलाई सम्हालिसकेको डिएगो सिमोनको यो टिम चाहिँ यो सिजन अलिक भिन्नै छ होइन। सबै टिमले फेयर गर्नुपर्ने छ यो टिमको, जस्तै कमब्याक पनि राम्रो राम्रो गरेर खेलिरहेछ, त्यो युरोपियन कम्पिटिसन होस् या लालिगातिर होस्, अरू सबै कुराहरूमा चाहिँ रियल म्याड्रिडले यो एथलेटिको म्याड्रिडको चाहिँ केही हल्का केही मात्रामा चाहिँ डर मान्नै पर्नेछ, किनकि राम्रो राम्रो प्लेयरहरू जुलियन अल्भारेजदेखि अरू धेरै प्लेयरहरू छन्।